सबैजना मान्छेलाई धनी इच्छा हुन्छ, तर त्यो गर्नुपर्छ, तर विधिमा रहेर, सीमामा रहेर, कानुनलाई अवज्ञा नगरी गर्नुपर्छ। त्यसो नभए कारणबाट समस्या सिर्जना भएको हो। मलाई लाग्छ यो देश फेरि हल्लै हल्लाको देश हो। हेर्नुहोस्, एउटा सानो भने उता नि हल्ला हुन्छ, उता नि हल्ला हुन्छ। मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सहकारी क्षेत्रहरूले विधिभन्दा बाहिर गयो होला, तर गाउँठाउँको सहकारीहरू अन्य जम्मा 30,000मा गल्ती त 4 5 11 12 न त्योभन्दा अलिक धेरै नै गर्यो होला, अलिकति धेरै गरेको छैन, तर हल्लै हल्लामा छ, सहकारी सकियो, सहकारी खतम भयो भन्ने हल्ला छ। पहिला पहिला हाम्रो गाउँमा के हुन्थ्यो भने माथिल्लो घरको दिदी बजार हटिया लाग्थ्यो, गयो भने तल्लो घरको पनि जाने, पल्लो घरको जाने, सबै जाने चलन थियो। अहिले सबैतिर पनि सहकारीको व्यापक हल्ला छ। हल्ला किन गर्नु, काम गर्दा भयो नि त। कहाँ कहाँ समस्या त्यसलाई चाहिँ निर्कोल गरेर जसले चाहिँ बेमान गर्यो त्यसलाई कारवाही गरेर प्रक्रिया अगाडि बढाउँदा भइगयो नि। धेरै हल्ला गरिसकेपछि के हुँदो रहेछ, मान्छेहरूको साइकोलोजी रूपमा मान्छे डराउँछ। अब सहकारी बेठिक भनिसक्यो, उसले कम राम्रो गरेको छ। हिजो गाउँको मान्छेले जिल्लामा आएर पैसा लिएर आउन पर्थ्यो, गाउँको मान्छे सहर धाउनु पर्थ्यो नि। गाउँ गाउँमा सहकारी राम्रो काम गरेछ, गाउँको समस्यालाई जनताका दैनिक सरोकारका सवाल हल गर्दै आएको छ। तर यसको अहिले बेठिक भइसकेपछि मान्छेहरू डराउँदो रहेछ। बेठिक भएपछि मान्छेको के हुन्छ, अलिक समस्या हुँदो रहेछ। यसले गर्दा म तपाईँहरूलाई आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, हामीले जे समस्या त्यसलाई ठिक ढङ्गले निर्कल गरेर त्यसलाई कार्यान्वयन गरिहाल्नुपर्छ। हाम्रो धेरै कुरो अड्किन्छ, आयोग धेरै बन्छ, आयोगले निष्कर्ष निकाल्छ, त्यो कार्य हुँदै हुँदैन। अनि आयोग पनि के चाहन्छ भने लम्बाउनु चाहन्छ आफ्नो आयोग। आज मिटिङ गर्छ, भोलि मिटिङ गर्छ, पर्सि मिटिङ गर्छ, के गर्छ गर्छ बा छक्क लाग्छ मलाई। हेर्नुहोस् मिटिङ आयोगले हेर्नुहोस्, राम्रो ढङ्गले बसेर छलफल गर, यसका समस्या यो समाधान गर्नुपर्छ भन्नु हो नि। त्यस्तै छ। यसको बारेमा मैले भन्न पर्दैन, सब पत्रकार साथीहरू हुन्छ, सब सहकारी क्षेत्रमा राख्ने विशिष्ट व्यक्ति हुन्छ, तपाईँहरूलाई आफै थाहा छ किन यस्तो हुन्छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अब मैले तपाईँहरूलाई कसरी जवाफ दिउँ? म भनौँला तपाईँहरूबाट आएको निष्कर्ष, तपाईँहरूले राखेको कुराकानी म 7 दिनभित्र म गर्छु भनौँला, म महिना दिनभित्र गरौँला भनौँला, तर भएन भने के हुन्छ? भएन भने फेरि यस्तो फोरम बनाएर छलफल हुन्छ? त्यो एउटा पाटो हो।